के हो, धेरै खालको केरा थियो, आन्टी पनि झुकिछिन्।
So hey guys, welcome back to my new vlog again. म चाहिँ कलेजबाट आएर टक्कसँगले एकछिन बसेँ, खानासाना खाएर, अनि अब चाहिँ चिया पकाउन आँटेको छु। यो रह्यो दिउरे। अब चाहिँ टक्कसँगले चिया पकाएर खाने हो। यस पछाडि बजार जाने काम छ, हल्का सामानहरू किन्न। मैले चिया बसिसकेको छु, अब यो पाक्छ होला होइन, पाक्छ नि अभियसली बसिसकेपछि त। यो चाहिँ चल्ला गिरिराज। हेलो, के हो तिम्रो नाम? तिम्रो नाम राखिदिएको छ? तिम्रो नरन भएको छ? आम्मामामामामा, खतरा। कलेजबाट आएपछि चिया खाइएन भने यस्तो तलब लाग्छ नि चियाको होइन, तल मतलब त्यो एडिक्सनै हुन्छ होला के हुन्छ। खाना खाइसकेर एक घन्टा जति बसिसके पछाडि चिया खाइनँ भने मलाई कस्तो टाउको दुख्न थाल्छ क्या। को को चाय लभर हुनुहुन्छ कमेन्ट गर्नु होला। गाइज, म चाहिँ अब बजार जान आँटेको छु होइन। मैले लगाइसकेको छु लुगा, सिम्पल सी जिन्स और टी सर्ट जो मैं रोज पहनता हूँ घर पे, त्यही लाएर जान आँटेको होइन। अनि ब्याग बोकेको छु, यहाँभित्र मेरो लाइसेन्स साइसेन्स छ आज। सो गाइस, म चाहिँ मङ्गलारे बजार पुगिसकेको छु होइन। यहाँ मैले बाइक राखेँ मेरो। बजार चाहिँ एकदम सँगले लागिरहेछ। म देखाउँछु अब तपाईँहरूलाई बजार कस्तो हुन्छ बजार, मङ्गलारे बजार भयङ्कर, मङ्गलारे बजारको होइन भयङ्कर रूप देखाउँछु ल। यहाँ चाहिँ अलिअलि बजार लागेको छ, गोला सोला यताउता होइन। म अब यहाँ के के छ किन्नु पऱ्यो होइन, किन्नै आएको हो होइन। यो केरा कसरी हो आन्टी? केरा कसरी?
80ले दिएको चाहिँ भाइ लानु।
पाकेकै छैन त।
छामी हेर तिमी भन्दा गिलो छ।
म भन्दा गिलो छ अरे। आयो आन्टीले हँसाइहाल्नु हो नि फेरि।
यहाँ छामा त अनि
म भन्दा गिलो चाहिँ कसरी हुन्छ त?
गाला भन्दा गिलो छ।
ए गाला भन्दा चाहिँ यो 80 रुपियाँ? यतिलाई 80 रुपियाँ है गाइज, 12वटालाई। यो कुन केरा हो यो?
हात्ती दन्ते।
के दन्ते? हात्ती दन्ते। यहाँभित्र त्यो हुन्छ कि हुँदैन? भित्र दाना हुन्छ कि हुँदैन? मिठो हुन्छ। कसरी यसलाई 80 रुपियाँ सबैलाई?
त्यहाँ 12वटा कोसालाई।
2, 4, 6, 8, 10, 12, 13, 14, 15, 16वटा छ त अनि।
अब दुईवटा लाउँदा 1.5 दर्जन।
ए यति 16वटा दिन त मलाई 80 रुपियाँमा। मैले चाहिँ यसमा दुईवटा थप्दिनु अनि 100 रुपियाँ दिन्छु भनेको, आन्टी त थप्नै मान्नु हुँदैन। थप्दिनँ आन्टी। म चाहिँ सब्जी पसलतिर छिर्दैछु अब सब्जी किन्नको लागि होइन, सब्जी मन्डीतिर। जे यतापट्टि सब्जी राखेको हुन्छ क्या यहाँनिर। बजार चाहिँ एकदम धुमधामसँगले लागिरहेको छ। मैले केरा किनिसकेको छु खानालाई होइन। खै केराको नाम पनि के हो, जाँजी दाजी के के हो मलाई थाहा छैन। गाइज, मैले चाहिँ बजारको काम सकिसकेको छु होइन। अब रसबरी खान आएको म। सो रसबरी आन्टी के छ खबर? रसबरी खाउँ के गरेको? भ्लग गरेको अङ्कल। मैले रसबरी खाइसकेको छु होइन। 10 रुपियाँ चट भइसकेको छ। सो मैले चाहिँ के के किन्नुपर्ने थियो किनिसकेँ। सब्जीहरू त केही पनि रहेनछ, सबै घरमा भएको मात्रै रहेछ, त्यही भएर किनिनँ मैले होइन। सो गाइज, म चाहिँ अब घर जान्छु होइन।
म चाहिँ घर आइसकेको छु होइन। अब खाजा खाने पर्ने हुन्छ। बजारमा त मैले केही नखाइ आएँ, दुईवटा रस बढी खाइदिएँ, त्यति नै हो। I don't like junk food भनेर भन्नु पनि भएन, पैसा पनि थिएन होइन। मैले 500 रुपियाँ लगेको थिएँ, लगभग कति यति उब्रेछ, 100, 200, 300 रुपियाँ उब्रेछ। म चाहिँ अब केरा खान आँटेको होइन, अघि किनेको केरा। सो टेस्ट गरेर हेरौँ कस्तो रहेछ, आन्टीले कस्तो बेच्नु भएको छ मलाई। यो केरा होइन मैले सिँगै खाइदिएँ भने कस्तो हुन्छ होला? यसरी क्या, यो नबोक्रैसँग खायो भने कस्तो हुन्छ? नपाउनेले केरा पायो, बोक्रैसँग खायो, त्यही हुन्छ क्या। त्यही भएर म खान्न। दाना छैन भनेर बेचेको आन्टीले मलाई दानै दाना रहेछ भित्र। फेरि आन्टीले स्क्याम गरिन् मलाई। ओइ झरो यार। यसको टेस्ट चाहिँ एकदम गुलियो रहेछ रहन चाहिँ। पानी खानुपर्छ, यसले किडनी सफा गर्छ। अब चाहिँ म घाँसमा जानुपर्ने हुन्छ। योसँग कचिया र नाम्लो अस्तिको जस्तै, तर यो पालि चाहिँ यहाँ के रहेछ हौ, आल्चा पाकेको, पाक्न आँटेको रहेछ, चढेर म खान्छु। आमामा यार अमिलो। मेरो भारी चाहिँ पुगिसकेको छ होइन, जुन यहाँ रहेको छ। अब चाहिँ पानी पनि आउन आँट्यो यार। म चाहिँ बाख्रालाई घाँस काट्न आइसकेको छु होइन। त्यहाँ म एक थोक देखाउँछु ल। यो निगुरो कसलाई थाहा छ? यसको सब्जी पनि खान मिल्छ मिल्न चाहिँ। यो दबाई हुन्छ अरे, मिठो चाहिँ हुँदैन तर दबाई हुन्छ अरे क्या यो। म चाहिँ बखडा खाँदैछु, कति रातो रातो छ यार, यो त एकदम पाकिसक्यो। घरको काम चाहिँ कस्तो हुन्छ भने होइन, जति काम गर्यो गरिराखो पैसा आउँदैन क्या। पसिना फुटुन्जेल काम गर होइन। झन् घरभित्रको काम त कस्तो हुन्छ भने जति गर अरूले गरेको पनि देख्दैन क्या, अनि घर बाहिरको चाहिँ जे होस् घाँस सास काटेको चाहिँ देखिन्छ काम गर भनेर चाहिँ, तर त्यो देखेर के गर्नु, पैसा आउँदैन। होममेड चटपटे होइन, मिठै भएछ, तेल गनाछ हल्का चाहिँ। यत्रो ठुलो पानी आउन थाल्यो होइन, अब चाहिँ कुखुराहरू भिज्न थालिसक्यो, अब खोरतिर पस्छ होला। सो अहिले चाहिँ पानी परिरहेको छ एकदम होइन। अब भ्लग यस्तै हो। Thank you so much for watching.